त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ, यो पतितको अपराध बिर्से पक्रे लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित भाउ। ओम यवदग्नि कुरुक्षेत्रे तावता प्रतिभास्कर रामचन्द्रं भज भजे। पदे पदे माधव पूजकेभ्यं त्वमेश्वरी देव चराचरचौं। श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायण। ओम श्री कृष्ण परमात्मा की जय। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्भागवत महापुराणको दशम स्कन्ध उत्तराखण्डको 64औं अध्यायमा पाठ पारायण गर्न गइरहेछु। ओम श्री हरे नमः। अथम चतुष्षष्टितमो अध्याय। ओम श्री हरे नमः। श्री शुकोवाच। एकतो पवनं राजानं जन्मकृतकुमाकरं वीरशरणं सामवाचा धुन्नमाचा मागुणं गदाय क्रीडितारं सुरिचा तत्रं विचित्राणां पिपासितां जलं निरुच्छेदं कृपेणं दजुसारं तत्त्वमधुवं कलासं क्रीडे च बीचं विविस्तनमासनं तस्य चूर्णसं यत्नं च कृतचं कृपयन्वितः। चर्म जयस्थानं तैव पार्श्वदत्तानां प्रतिभरसखा न च सनुचनावतं कृष्णायं च कुयुर्सुखा। तत्र आगत्यारं विञ्चारो भगवान् वितां समभावनं विचोर्सं जवाभावेनं तं करणीं च लीलया। स उत्तमलोकोकावृष्टोनां विहाय सकृतकालस्वरूपं सन्तानं सन्ततपतं चामि कर्णाशरणं सोर्धतुलाङ्गणं कर्णाम्बक्रमं प्रपञ्चं विधानातं तदिदानं धनेषु विख्यातसम्मुकुनन्दनं कष्टमहाभागमणिरूपं देवोतं तं गणमये नुनं दशामि तं आकातेनं कर्मणां सम्पृतो तथा सुव्रतम् आत्मसमाखता विवेस्थानं यो यन्मयसं क्षममात्रं वक्तुमम्। श्रीशुकोवाच। इति राजा समृष्टं कृष्णेनाचनुमूर्तिं बादमं प्रतिग्राटां क्रीडिकेनं कर्वचं। निर्गोवाच। निर्गो नाम नरेन्द्रो च भचिव च कुतनं प्रबोधानीनां च प्रयथनं यदि ते कर्म कर्ण समस्पृता। किं नो त्यवितं नाथं सर्वभूतात्मा साक्षिणीं केले कालेन वचनं हृदयो वचेच्छामि वाक्यता। यावतीं श्रीकथां भुवि स्थानं दिवि तारकां यावतो वर्षधारायं तावती धरणं स्मृतगा। पश्विनी रुक्मिणीशिलरोग रूपगुणोपपन्नं कपिलं हेमं ग्रसिभि न्यायजितं रुखासुरं सप्त ढुकुलवसवर्णं तदावहं सोलकं कृते गुणशीलदक्षं सीतकुण्डीं हर्षरिक्ततिं वैभवं तपं श्रुतपराकृतसमयं प्रादरं युवसं द्विजा पुङ्गवे भव्य। गोभो हिरण्ययातानं हस्तीनां कन्या सदारेस्थनं चयासं वासं बलारपाणि परित्याचं च यथामचिपुर्तं कोतिष्ठं दिचमुखानां भ्रष्टगौतमं गोमते संहृतां विदुह्यं सातं तत्तं समं तिजायते। तां नियमानं तव स्थानं दुष्टभोजनं ममेतिं तमं मतेमि ममेति प्रतिग्रावेतं निर्गो मे दत्त भानिमे बिभ्रो विममतमाचनमाचतचो साधको भगवानं दाता प्रयतारं चचुतां मे भवतं भ्रमम्। अनुनीता भुववृषो धर्मकृतं च गयतनं वै गच्छं लब्धं पृष्ठे प्रकृष्टानां तातुस्थानं प्रदीयतां भवन्तानुगृह्यतां कृतया स्ववे बीजार्जनं नतः समुद्रस्थं तवाग्रेचं पद्मनं निरयतं शुचौ।
नाहं प्रतीचं वै राजनीत्ययुतं सभाकृतं नानीनं गच्छानं श्रोवेच्छानं प्रतिवेशं ययौ। यतलिन्तस्थानं यथमुनितुनैततुनयवक्षयम् येमेनं पृष्ठ तत्रायं देवदेव जगत्पते पूर्वत्वया शुभं भोचेनं उत्तरो निर्पते शुभं नान्तं दानस्यं धर्मस्य पश्य लोकस्य भावस्थनं। पूर्वदेवा शुभं भोजमिति प्राणं प्रत्येतितः सह तावक्षणं तवामानं किल काशालं पतन् ग्रहो। ब्रह्मणस्यनं वदानस्यं तव दास्यं केशवं स्मृतानामाचीनां विदुषाणां भवदर्शनाधीर्थनं। सतं कथं मम विभोचेनां परमात्मनं योगेश्वरं धृतिकेशानां समविवाय भाव्यं साक्ष्ययोधानां होत्रवनादेशं शोभानिशमिदं यसे भवापवर्गम्। देवदेव जगन्नाथ गोविन्दं पुरुषोत्तमं नारायणं ऋषिकेशं पुण्यलोकं स्वयतविभम् अनुजानीयं मां कृष्णं यान्तं देवगति प्रभो यत्रं कोविष्टं सतश्रेतो भूयान्मे ततो धात्पदं। नमस्ते सर्वभावाय ब्रह्मणो नन्तकाशनं कृष्णाय वासुदेवाय योगानां पतये नमः। योतानं परिक्रम्यं पादो स्फुटं स्वमिलीना अनुज्ञातो विमानाग्रहणं प्रत्यक्षरं समानिर्भं। कृष्णपरिजनं प्रार्थं भगवानं देवकी सुतं ब्रह्मण्यं देवो प्रधर्मात्मा राजयनानुशिक्षिताय। दुर्जरं बलं ब्रह्माणं भूतमेष समामितं तेजस्वी योनं किमुतं राजा मे सुरमानिनाम्। नाहं हालाहलं मन्यं विषं यस्य प्रतिक्रिया ब्रह्माणं हिं ब्रह्मस्वं हिं प्रियं प्रोतं नान्यं प्रति भुवि। इनस्तीनं विषममाजरं बरिहेन्द्रजी प्रणयस्मिं कुलं समूलं ददाति ब्रह्मवारणी पावकः। ब्रह्मसुदुरनुज्ञातं भूतं हन्तिं त्रिपुरासुरं प्रसन्नं तुम्बलामोतं दशं प्रबाधन्तसापराणम्। राजानो राजलक्ष्य बन्धानां नाथपातं विचयते निरन्त्यं विभजेत ब्रह्मणायं साधु बालिशः। गृह्यन्ति यावतं पाशूनां कन्दमाश्रुतिबिन्दवं विप्राणां हतवृतानां बन्धनायं कुटुम्बिनां। राजानो राजकुल्यानां तातो निग्रहं कसा कुम्भीनां सर्वयत्कसेनु प्रपञ्चं भ्रमणदाय परारिणी। सुदत्तं परदत्तं वा प्रहा ब्रह्माव्रतिं हरे चाय षष्टिसहस्राणि वृष्टयां जायते कृमिं। न मे ब्रह्मधनं भूयासां कृतवाचं लम्पायुषं नरा पराजितां सूर्यराज्यानां व्रतो यदिनं रोहसय। प्रियं कृतां समावेशीं नैव दुहाति मामकां घोनन्तं बहो सपन्तं वा नरकुरुस्तं नित्ययश। यथाहं प्रणम्यं वीरप्राणं कुलानां समाहितं तथा नमतं यूयं च यो नथां दण्डवाक्। ब्राह्मणार्थो पतयं हर्तारं पातयस्तदम् अजानन्ति होनं नृपं ब्रह्मणं गौरिवम्। एवं विश्वायं भगवान् मुकुन्दो द्वारकासखो पावनं सर्वलोकानां विदेशं निजमन्दिरम्। इति श्रीमद्भागवते महापुराणे दशमस्कन्धे उत्तरार्धे निपोख्यापानं नाम चतुष्षष्टितमो अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति ये कृष्ण ये यादव ये सखेति। श्री कृष्ण परमात्मा की जय। अब श्रीमद्भागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 64 अध्यायमा पाठ पाठ कथामा प्रवेश गर्दैछु। कथामा शुकदेवजीले भन्नुहुन्छ, हे राजन, एक दिन साम्ब प्रबुन्द चारुभान र आदि गरेका यदुवंशी राजकुमारहरू मिलेर उपवनमा खेल्न गए। त्यहाँ धेरै बेरसम्म खेल्दाखेरि उनीहरूलाई तिर्खा लाग्यो र जलको खोजमा यताउति घुम्दा घुम्दै उनीहरू एउटा इनारनिर पुगे। जल त त्यसमा थिएन, तर चियाएर हेर्दा इनारभित्र एउटा विचित्रको जीव देखिन्थ्यो। त्यहाँ पर्वत समानको आकार भएको एउटा ठुलो छेपारो देख्दा सबैलाई अत्यन्त आश्चर्य लाग्यो र मनमा दया उठेकोले त्यसलाई इनार बाहिर झिक्ने प्रयत्न गर्न लागे। तर जब राजकुमारहरूले छाला र सुतको डोरीले बाँधेर इनारभित्र खसेको त्यस जीवलाई बाहिर झिक्न सकेनन्। अनि उनीहरूको उत्सुक भएर सबै वृत्तान्त श्रीकृष्णलाई निवेदन गर्नुभयो। जगतका जीवनदाता कमलनयन भगवानले त्यहाँ आएर उसलाई हेर्नुभयो र देब्रे हातले सजिलैसँग त्यसलाई इनारबाट बाहिर झिकिदिनु भयो र उद्धार गरिदिनु भयो। पवित्र कृत्य श्रीकृष्णजीको हात लाग्न साथ त्यसले तुरन्त छेपारोको रूप त्यागेर स्वर्गीय देवताको रूप लिन पुग्यो। उसको शरीरको वर्ण खारेको सुनको जस्तै टल्किराखेको थियो र शरीरमा उसले जति विचित्र वस्त्र आभूषण र फुलको माला धारण गरेको थियो। के कारणले दिव्य पुरुषले यो योनि पाएको हो भन्ने कुरा भगवानलाई थाहा भए तापनि सर्वसाधारणलाई भने यसले अधम योनि पाउनको कारण विदित होस् भन्ने मनसायले उसलाई सोध्नुभयो, हे महाभाग, तिम्रो रूप त अत्यन्त राम्रो पो छ, तिमी को हौ, कहाँबाट आयो, तिमी अवश्य कुनै श्रेष्ठ देवता होला भन्ने म सम्झन्छु। हे कल्याण मूर्ति, कुन कुकर्मले गर्दा तिमीले यो अधम योनिमा आउनु परेको हो? वास्तवमा तिमी त यस योनिको योग्य छैनौ। हामी तिम्रो वृत्तान्त जान्न चाहन्छौँ भन्न उचित सम्झाउँछौ भने हामीलाई आफ्नो परिचय बताउनुहोस् भन्दाखेरि सुखदेवजीले भन्नुहुन्छ, हे राजन, अन्तमूर्ति भगवानले त्यस प्रकारसँग सोद्धा राजा नृगले सूर्य समानको चहकिलो मुकुट पहिरेको आफ्नो मस्तक निहुराएर उहाँलाई प्रणाम गरेर भन्न लाग्यो। नृपले भन्यो, हे प्रभु, हे महाराज, म महाराज इक्ष्वाकुको छोरा निग नाम गरेको राजा हुँ। दानीहरूको गणना हुँदा मेरो नाम पनि अवश्य हजुरहरूको कानमा परेकै होला। हे नाथ, हजुर समस्त प्राणीको एक एक वृत्तिको साक्षी हुनुहुन्छ त हजुरलाई थाहा नभएको कुरा कुनै पनि छैन। कालले समेत हजुरको अखण्ड दिव्य ज्ञान दृष्टिमा कुनै प्रकारको बाधा पार्न सक्दैन भने यसो भए तापनि हजुरको आज्ञा पालन गर्न आफ्नो सबै वृत्तान्त कहन्छु, सुन्नुहोस्। पृथ्वीमा जति धुलोको कण छन्, आकाशमा जति तारा छन्, वर्षमा जति थोपा जल झर्दछन्, मैले पनि त्यतिकै गाई दान गरेको थिएँ। मैले प्रशस्त दुध दिने तरुणी शील गुण रूपले युक्त भएका कपिल नाम गरेका कपिला न्यायपूर्वक जम्मा गरिएका सिंह सुनले खोर र चाँदीले मरिएका वस्त्रमाला आदि सिँगारिएका र बाचाको भएका गाई दान गरेको थिएँ। मैले यी गाईहरू ब्रह्माभूषणले अलङ्कृत भएका सद्गुणी शीतल सम्पन्न जहान बच्चा कष्टमा परेका सत्यपरायण तपस्वी शिष्यहरूलाई विद्यादान गर्ने तथा सचरित्र युवक ब्राह्मणहरूलाई दान गरेको थिएँ। यस प्रकारसँग मैले अनेक गाई, पृथ्वी, सुन, घर, घोडा, हात्ती, दासीहरू सहितका कन्या, शीत पर्वत, चाँदी शैया वस्त्र, रत्न, घर गृहस्थीलाई चाहिने सामग्री, रथहरू दान गरेको थिएँ। अनेक बाजी यज्ञ गरेर प्रशस्त इनार पोखरी खन्न लगाए। एक बाजी दान नदिने नलिने कुनै श्रेष्ठ ब्राह्मणकै एउटी गाई बिच्केर मैले दान गर्नका लागि गाईहरूको बगालमा आएर मिसिएछिन्। मलाई थाहा भएन, यस कुराको कुनै मलाई पत्तो नै थिएन। एकचोटि दान गरिसकेको गाई फेरि आएर मैले दोहोऱ्याएर दान गर्न पुगेछु। तसर्थ अन्जानमा मैले ती गाई दान गरेर अर्को ब्राह्मणलाई दिएछु। मलाई थाहा भएन। ती गाई लिएर जान लागेको देख्दाखेरि उनका असली मालिकले यी गाई त मेरी हुन् भनेर भनेछन्। दान लिएका बाहुनले भने यी गाई त मेरी हुन्, राजाले भर्खर दान गरेर मलाई दिएका हुन्। ती दुवै ब्राह्मण आपसमा झगडा गर्दै गर्दै आफ्नो आफ्नो कुरामा कायम गर्न म कहाँ आएँ। एउटाले भने यी गाई भर्खरै तिमीले मलाई दिएका हौ, अर्कोले भने यसो हो भने तिमीले मेरो गाई चोरेछौ। यी दुवैको कुरा सुन्दा मलाई भ्रम हुन गयो र धर्म सङ्कटमा परेकोले मैले दुवैसँग बिन्ती भाव गरेर भने, त हजुरहरूमध्ये एकजनाले यो गाई छानिदिनुहोस् र यसको सट्टामा म 1 लाख गाई दिनेछु। अन्जानमा मबाट यो अपराध हुन गएछ। आफ्नो सेवक ममाथि दया गरेर हजुरहरू दुवैले मलाई घोर नरकबाट पर्नबाट बचाउनुहोस् भन्दाखेरि गाईका मालिकले हे राजन, म यसको सट्टामा केही पनि लिन्न भनेर त्यहाँबाट हिँडिदिए र चाहिँले पनि लाखौँ के कुरा 10 लाख दिए पनि यसको सट्टामा लिन्न भनेर चलान भए। त्यही मौकामा यमदूतले त्यहाँ आएर मलाई यमराज कहाँ लगे। हे देवादि देव जगदीश्वर, त्यहाँ पुगिसकेपछि यमराजले मलाई सोध्नुभयो, हे राजन भन, म पहिले आफ्नो पापको फल भोग्न चाहन्छौ अथवा धर्मको? तिम्रो दान र धर्मको सीमै नभएकोले तिमीले यो दान धर्मद्वारा जुन उज्जवल लोक प्राप्त गरेका छौ त्यो एकदम अनन्त छ। मैले भने, हे देव, पहिले म पाप कर्मको फल भोग्दछु। यमराजले पनि यो कुरा सुन्नासाथ भइगयो, त्यसो भए त तल झर भन्नुभयो र हे प्रभु, यमराजको मुखबाट यति निस्किनासाथ मैले आफूलाई छेपारोको रूपमा तल झर्न लागेको देखेँ। हे कृष्णजी, म ब्राह्मणहरूको भक्त, उदार दानी र हजुरको भक्त थिएँ। यसैले यस्तो नीच योनिमा समेत मैले आफ्नो पूर्वजन्मको वृत्तान्त बिर्सेको रहेन रहेछु। कहिले हजुरको दर्शन पाएला भनी मलाई ठुलो अभिलाषा राखेको थिएँ। हे भगवान्, हजुर परमात्मा हुनुहुन्छ। निर्मल चित्त भएका ठुला ठुला योगीहरू पनि उपनिषदको दृष्टिको अर्थात् अभेद दृष्टिले आफ्नो हृदयमा केवल हजुरको ध्यानसम्म गर्दछन्। साक्षात् दर्शन त उसले समेत पाउँदैनन्। इन्द्रियहरूको पहुँच बाहिरका हे परमात्मा, अनेक प्रकारका व्यसनमा फसिराखेको, अन्धो भइराखेको म कुबुद्धिको अगाडि कसरी हजुर साक्षात् प्रकट हुनुभयो? किनकि जसको संरचना चक्रबाट छुटकारा पाउने समय नजिक आइपुग्दा त्यसले मात्र हजुरको दर्शन पाउँदछ सक्दछ। हे देव देव, हे पुण्य लोक, हे अविनाशी अच्युत, हे कृष्ण, अब म देवताहरूको लोकमा जान लागेको छु। मलाई आज्ञा दिनुहोस्। जहाँ भए तापनि मेरो चित्त हजुर सदा हजुरको चरणकमलमा लागिरहोस् भन्ने हजुरसितको मेरो प्रार्थना छ। हे प्रभु, हजुर समस्त कार्यकारणको रूपमा विद्यमान हुनुहुन्छ। हजुरको शक्ति अनन्त छ र स्वयं ब्रह्मा हुनुहुन्छ। हजुरलाई कोटी कोटी नमस्कार गर्दछु। सच्चिदानन्द स्वरूप सर्वात्मा यामी वासुदेवले कृष्ण, हजुर समस्त योगका स्वामी योगेश्वर हुनुहुन्छ। यस्ता हजुरलाई म बारम्बार नमस्कार गर्दछु। यति भनेर राजा नृगले भगवानको परिक्रमा गरेर आफ्नो मुकुटकोले उहाँको चरण स्पर्श गरे, प्रणाम गरेर त्यसपछि उहाँको आज्ञा लिएर सबै मानिसको एउटा अगाडि एउटा श्रेष्ठ विमानमा सवार भएर जानुभयो। राजा नृग गइसकेपछि ब्राह्मणका परमभक्त धर्मात्मा देवकी नन्दन श्रीकृष्णले क्षत्रिय राजकुमारलाई शिक्षा दिन त्यहाँ भएका आफ्ना नाता कुटुम्बलाई भन्न लाग्नुभयो। अग्नि समानका तेजस्वी मानिसले समेत ब्राह्मणको अलिकति धन पनि हडप गरेर पचाउन सक्दैन भने आफूलाई व्यर्थमा समर्थ सम्झने राजाहरूले के पचाउन सक्लान्? म त हलाहल विषयलाई समेत विष सम्झन्न, किनकि त्यसबाट बच्नको निम्ति उपचार गर्न सकिन्छ। वास्तवमा विष भन्नु त ब्राह्मणको धन नै हो रहेछ, किनकि संसारभरिमा यसलाई शमन गर्ने कुनै पदार्थ नै छैन। हे प्रभु, हलचल विषले केवल खाने मानिसको प्राण लिन्छ र आगो पनि जलद्वारा निभाउन सकिन्छ, तर ब्राह्मणको धन रूप अरणिबाट उत्पन्न भएको आगोले त मूल सहितको सम्पूर्ण कुललाई नै नष्ट गरिदिँदो रहेछ। ब्राह्मणको पुरा पुरा सम्पत्ति नलिकन कसैले उनको धनको भोग गर्यो भने त्यस धनको भोग गर्नेलाई त्यसको छोरा नाति त्यति नै पुस्तालाई चौपटी पारिदिन्छ। बल जबरजस्तीसँग खोसेर भोग गरेका पहिलेका 10 र पछिका 10 पुस्तालाई नाश गरिदिन्छन्। जुन राजाहरू नरकमा लैजाने ब्रह्मशास्त्र ब्राह्मणको घर हडप गर्न निको मान्दछन्, ती मुढहरू राजालक्ष्मीले अन्धो भएकोले आफू नरकमा जान लागेको कुरा विचारै गर्दैनन्। उदार हृदय र ठुलो कुटुम्ब भएका ब्राह्मणहरूको वृत्ति हरण हुँदामा उनीहरूको रुँदाखेरिको आँसुको थोपाले पृथ्वीका जति धुलकणहरू भिज्दछन् त्यति नै वर्ष ब्राह्मणको सर्वस्व हरण गर्ने निरङ्कुश राजाहरूले तथा उनका सन्तानले कुम्भीपाक नरकमा दुःख भोग्नु पर्दछ। आफूले दिएको अथवा अर्काले दिएको ब्राह्मणको वृत्ति अर्थात् जीविका चलाउने साधन हरण गर्ने मानिसहरूले 60,000 वर्षसम्म विष्ठाको किरा हुनुपर्दछ।
त्यसै कारण मेरो हातबाट कहिले पनि ब्राह्मणको धनको अपहरण नहोस् भन्ने मेरो इच्छा छ, किनकि जसले ब्राह्मणको धन लिने इच्छासम्म पनि गर्दछन् त्यसले यस जन्ममा अल्पायु शत्रुको हातबाट पराजित र राज्य भ्रष्ट हुनुपर्दछ तथा मरेपछि पनि अर्कालाई दुःख दिने साप भएर जन्मनु पर्दछ। हे मेरा बन्धु बान्धव हो, ब्राह्मणहरूले अपराध गरे तापनि उनीसित द्वेष नगर्नु। उनले पिटे गाली गरे अथवा श्राप दिएमा पनि तिमीहरूले सदा उनलाई नमस्कार गर्नु। जसरी म हर बखत अत्यन्त सावधानीसँग ब्राह्मणहरूलाई प्रणाम गर्दछु, त्यसै गरी तिमीहरू सबैले पनि गर्नुपर्दछ। कसैले यसो गरेन भने त्यसलाई म दण्ड दिनेछु। ब्राह्मणहरूको धन हरण गरेको खण्डमा त्यस धनले हरण गर्नेलाई नरकमा खसाल्दछ। यसको प्रमाण त हजुरहरूले प्रत्यक्ष देखिहाल्नुभयो। अन्जानमा ब्राह्मणको गाई हरण गरेकोले ये महादानी राजा नृगले यस्तो अधम योनिमा आउनु पर्यो। समस्त लोकलाई पवित्र गर्ने भगवान श्रीकृष्ण द्वारिकावासीहरूलाई यस प्रकारको उपदेश दिएर आफ्नो महलभित्र पस्नुभयो भन्ने सम्मको कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः, श्री कृष्ण श्रीमन्नारायण भज मन नारायण नारायण नारायण। श्री कृष्ण परमात्मा की जय। जय श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।